पानी ल्याउने त तगारीमा मसला राख्नु। अब यो छेउमा
पावर हाउसको यो ल, यो के सिडी बनाउनु भएको? ए हुन्छ। मसला कम हुँदैन?
यो अब बनाएर काम छैन।
तर्क सर, ओ तर्क सर, यो कति के छ अब यसको कति यस पर्सेन्ट सक्यो काम?
काम गर्दा नि हुन्छ। यसको अहिले अब 50% जस्तो काम सक्यो।
50% सक्यो।
यो अब ट्रस हाउस बनाउने हो।
हजुर।
यता ढोका रहन्छ यतापट्टि।
यतापट्टि ढोका? हजुर। ए, सामान आयो यहाँको पावर हाउसको?
अनि यहाँ चाहिँ पावर हाउस।
आज आउँछ।
आउँदैछ।
आउँदैछ?
इटहरीबाट आउँदैछ।
ए।
अन the वेमा सायद होला त्यहाँ फेब्रिकेसन अलिकति सकेको छैन भनेर।
ए, आज दिनभरिमा आउँछ?
त्यो गरेर 1 बजे, 1:30 बजेमा उहाँबाट हेर्छ।
ए, हुन्छ, हस्।
अनि त्यहाँबाट फेरि यो ट्रस हाउस बनाएर यो ढोका सोका गरेर अनि यो सबै इनलेट आउटलेट सबै बनाइसकेपछि अनि यहाँको त्यो गरेर जे सकिन्छ।
ए, हुन्छ।
यहाँको अहिले 50% जस्तो चाहिँ काम
अब कति हप्ता दिन लाग्छ?
हप्ता दिनमा चाहिँ म बत्ती नै बाल्ने।
बत्ती नै बाल्ने हप्ता दिनमा? ए।
कमिसनिङ।
ए हुन्छ। कहाँ कहाँ बत्ती बाल्नुहुन्छ यो चाहिँ?
यहाँबाट चाहिँ अब यहाँ बत्ती विद्युत उत्पादन भएको चाहिँ यो पर हाम्रो पानी चौकीदार।
मेन गेट मेन हजुर।
चौकीदार अनि ओसो पार्कमा पर।
ए।
ओसो पार्कमा लाने हो। त्यहाँ चाहिँ कति चार पाँचवटा जान्छ अनि पर चाहिँ अनि 9-10वटा यस्तै 10-12वटा पर जान्छ।
कति किलो वाटको उयो हो?
धेरै भन्दा पनि यसको 20वटा बल्बसम्म बल्ने एउटा उयो हो।
ए, 20वटा?
हजुर, 20वटा बल्ब।
ए।
यो अहिले 300 वाट, 400 वाटसम्मको हुन्छ।
ए हजुर।
यसको क्षमता त 750 वाटको हो।
हजुर।
तर यसलाई चाहिँ जस्तो क्षमता अनुसारको यो पानीको हेड दिन सकिँदैन क्या।
हजुर।
यहाँ पानीको हेड दिनु नसकेकोले गर्दाखेरि त्यसले चाहिँ थोरै नै प्रड्युस गर्छ त्यो पावर पनि। त्यसले गर्दाखेरि यो अहिले 300, 350सम्म म्याक्सिमम् पावर जेनेरेट गर्छ। त्यति पावरले चाहिँ यहाँ हाम्रो यो खानेपानीको चौकीदार, घर एरिया।
अनि पर त्यो ओसो पार्कमा चाहिँ पुर्याउने काम हो।
ए हुन्छ हुन्छ, हस्। अनि दत्त सर कता जानुभयो?
उहाँ चाहिँ माथि हो।
माथि जानुभएको छ? माथि के काम भइरहेछ माथि चाहिँ?
माथि चाहिँ त्यो ग्याबिन फिलिङ गर्ने, अनि पाइप जोड्ने।
पाइपलाइन सम्बन्धी ग्याबिन, हजुर।
त्यही पाइप यहाँबाट यसरी जान्छ, अनि त्यही पाइपबाट चाहिँ यसरी पानी ल्याउने हो।
ए हो।
अनि यहाँ पानी डाइनीमा घुमाइसकेपछि त्यही पानी चाहिँ फेरि हामीले अर्को फेरि तल पाइपमा तान्ने, पानी कहीँ खेर जाँदैन।
ए त्यो पाइप चाहिँ कहाँ, पानी चाहिँ कहाँ लानुहुन्छ यो पानी चाहिँ, यहाँको पानी चाहिँ?
यहाँ आउँछ, यहाँबाट फेरि हामी त्यो अर्को पाइप उ गरेर यसरी लान्छौँ हामी।
ए।
यसरी चाहिँ फेरि उहीँ नै पुग्छ।
हजुर हजुर, ए हुन्छ, हस्।
अनि तलको यो पाइप अलरेडी त्यहाँ लेइङ भइरहेको छ।
हजुर।
त्यो पाइपमा चाहिँ कनेक्सन हुन्छ यो पाइप।
ए हुन्छ, हस् हस्, धन्यवाद।
बोरा रिटर्न गर्नु लाउनु न, बोरा रिटर्न रिले गर्दै जानु न।
काम कस्तो हुँदैछ दाइ?
हजुर।
काम कस्तो हुँदैछ त?
तेरिका झकास हुँदैछ नि, झकास।
झकास।
झकास हुँदैछ।
धन्यवाद सबैजनालाई।
धन्यवाद। अब पहिले चाहिँ के अरे आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो नि।
हजुर हजुर।
अहिले आफ्नो नगर आफै बनाऊ होइन? यो अभियानमा लागेर।
अब सबै लाने पारी पारी सब लाने हो। यो सबै, यो त पुरो भयो।
के
ऊ यहाँदेखि ऊ त्यो उग्ने भाइ उग्नेदेखि देखि नै हुन्छ यो त्यहाँदेखि आएको म।
सुरुमा गिटी चाहिँ थियो, अनि त्यसपछि चाहिँ
खोइ यता दिनु त बोरा यता।
पिसाबको लागि चाहिँ कता राखेर?
अनि त्यहाँ गर्नै नहुने क्या। आधा मान्छे चाहिँ के भने नि, आधा मान्छे यता लाग्यो, आधा मान्छे चाहिँ यता ढुङ्गामा हाल्नु काम थियो।
पैसा आज कसैको हात खाली भेटिनँ म।
ल तयार भयो नि त सिँढी।
हजुर।
पावर मिनी हाइड्रो पावरको सिँढी तयार भयो है।
अब अझै यसलाई प्लास्टर गरेर मजाले फिनिसिङ गर्ने भने चिटिक्क देखिन्छ, अझै राम्रो हुन्छ। यो चाहिँ अब अझै माथिको फिनिसिङ गर्नै छ अझै बाँकी।
हजुर।
त्यो गरिसकेपछि एकदम अझै
भनेपछि आजको काम यो कम्प्लिट भयो आजको लागि चाहिँ।
फिनिसिङ गर्ने अझै बाँकी।
अब आज गर्नु मिल्दैन, अब यसलाई त भोलि मात्रै हो।
भोलि हजुर।
आज ताजो छ।
भनेपछि आज बेलुकासम्म आउने भयो पावर यो होइन, हाइड्रोको सामानहरू आज बेलुकासम्म आउने भयो।
भाइ यो यतातिर अब सानो सानो छ, यस्तोमा त्यसरी टाल्नु मिल्दैन, प्लास्टर गरेर गर्ने भने फिनिसिङ गर्नु। त्यही त। यो अहिले तपाईँहरूले अहिले यो यसलाई त अब केही काम गर्नु हुँदैन।